हेलो एभ्रिवन, आज म हजुरहरू सामु एउटा मनै रुवाउने बुवा छोरीको मुभी लिएर आएको छु। मुभीको नाम हो मिराकल इन सेल नम्बर 7। यो मुभी एक टर्किस मुभी हो। मुभीको सुरुवात हुन्छ 2004 मा, जहाँ एउटी केटी आफ्नो विवाहको लागि तयार भइरहेकी थिए। टिभीमा आएको न्युजमा उसले देख्छ कि टर्कीको सरकारले फाँसीको सजायलाई बन्द गरिएको भनेर। त्यहाँ लास्ट चोटि 1984 मा फाँसीको सजाय दिएको थियो। यो खबर सुनेपछि त्यस केटीले एउटा डिब्बा निकाल्छे अनि त्यो देखेर आफ्नो बालापनलाई सम्झिन्छे। 1983 मा एउटी राम्री सानी मायालु केटी अनि ऊ आफ्नो बाबा र हजुरआमासँग बस्ने गर्थे। ओबाको बाबा मेमो ऊ सुस्त मनस्थितिको हुन्छ। ओबासँग पढ्ने केटाकेटीले धेरै जिस्काउँथे, तर ओबाको टिचर मिनेले उनीहरूलाई त्यसो नगर भनेर रोक्थे। एक दिन ओबालाई स्कुलबाट घर जाँदा एउटा रातो कलरको झोला मनपर्छ, तर उसको बाबासँग त्यो किन्ने जति पैसा नै हुँदैन। पसलेले मेमोलाई चिनेको हुन्छ र यति पैसामा लिएर जाऊ, बाँकी पछि दिनु भन्छ। तर मेमो सोझो र इमान्दार हुन्छ अनि उसले मान्दैन। ओबाले उसको हजुरआमासँग सोध्छ कि मेरो बाबा अरूको बाबा भन्दा किन फरक हुनुहुन्छ अनि सबैले मेरो बाबालाई किन पागल भन्छन् भन्दा उसको हजुरआमाले भन्छ कि कोहीले तिम्रो बाबालाई पागल भन्यो भने तिनीहरूलाई तिमीले रोक्नु, किनकि तिम्रो बाबा तिम्रो उमेरको जस्तै छ भन्छ। यो थाहा पाएर कि उसको बाबा आफ्नो उमेरको छ भनेर ओबा धेरै खुसी हुन्छ। ओबाले चाहन्थे उसको बाबा सधैँ उसको साथमा रहोस्, उसको मामुले जसरी छोडेर नजाओस्, किनकि उसको मामु ऊ सानो हुँदा नै मरिसकेकी थिए। मेमोले उसको छोरीको लागि त्यो झोला किन्न चाहन्थ्यो। त्यसको लागि उसले बेच्नको लागि स्याउको ललिपप बनाउँछ। ओबालाई मन पराउने उसको साथीले थाहा पाउँछ कि ओबाले त्यो झोला मन पराएकी छ। ओबाको बाबाले बजारमा स्याउको ललिपप बेचेर पैसा कमाउँछ। त्यो पैसा ओबालाई देखाउँछ। त्यसै बेला परेडबाट एक सिपाही त्यहाँबाट भाग्छ अनि पहाडमा लुक्छ। मेमोले पैसा त कमाउँछ, तर त्यो झोला किन्नुभन्दा पहिले नै सेदाले आफ्नो बुवालाई लिएर त्यो ब्याग किनिसक्छ। मेमोले उनीहरूलाई सम्झाउन र त्यो ब्याग माग्न थाल्छ, तर सेदाको बुवाले उसलाई पिट्छ। जब अरूले त्यो मान्छेको दिमागी हालत ठिक छैन भन्छन् अनि उसले मेमोलाई छोडिदिन्छ। अनि मेमो र ओबा पनि निराश भएर घर जान्छन्। ओबालाई ब्याग अरूले लगेर त्यो मन दुखेको थिएन, बरु उसको बाबालाई अरूले पिटेको देखेर यति धेरै चित्त दुखेको हुन्छ। तर मेमोलाई लाग्छ कि ओबा उसको कारणले रोइरहेको छ। मेमोलाई सम्झाउन उसको आमाले उसलाई काखमा सुताउँछ र कि यसमा तिम्रो केही दोष छैन बाबु, अनि तिम्रो मन अरूको भन्दा धेरै सफा छ भन्छ। एक दिन मेमो भेडालाई चराउन पहाडमा जान्छ। तब त्यहाँ बच्चाहरूले फेरि जिस्काउन लाग्छन्। तब सेदाले उसलाई रोक्छे। सेदालाई थाहा हुन्छ कि मेमोले त्यो ब्याग लग्न चाहन्छ। त्यही बहानामा सेदा उसँग खेल्न लाग्छ। मेमोलाई तब अघि भागेको सिपाहीलाई पहाडमा लुकेको देख्छ। मेमोले नजाऊ भन्दा पनि सेदा टाढा जान्छ अनि ऊ ढुङ्गाबाट चिप्लेर पानीमा खस्छ। यता सेदाको आमालाई थाहा हुन्छ कि ऊ त्यहाँ छैन भनेर अनि उसलाई खोज्नको लागि सबै जान्छन्। मेमोले उसलाई बचाउने कोसिस त गर्छ, तर सेदाको मृत्यु भइसकेको हुन्छ। जब उनीहरूले मेमोले सेदालाई उचालेको देख्छन्, उनीहरूले सोध्छन् कि मेमोले सेदालाई मार्यो भनेर। त्यसपछि मेमोलाई समातेर धेरै कुटपिट गर्छन् अनि जबरजस्ती उसलाई अपराध स्वीकार गराउँछन्। यो सबै सेदाको बुवाले गरेको हुन्छ। ऊ भित्र गएर मेमोलाई धेरै यातना दिन्छ। बाहिर भने ओबा र उसको हजुरआमा रातभरि चौकीको बाहिर पर्खेको हुन्छन्। जब मेमोलाई सिपाहीले छोड्दैनन् तब उसको आमाले मेमो यस्तो गर्न सक्दैन भन्छे, तर त्यो बुढी आमाको कुरा कसैले सुन्दैनन् अनि उनीहरूलाई यहाँबाट जाऊ भन्छन्। मेमोलाई गाडीमा जेल लैजान लाग्दा ओबाले मेरो बाबाले छोडिदिनुहोस् भन्छे, तर सिपाहीले सुन्दै सुन्दैनन्। तब मेमोले गाडीबाट चिच्याएर एउटा आँखा भएको राक्षसले उसलाई देखेको थियो भन्छ। अनि ओबाले सम्झिन्छे उसको बाबाले एक पुरानो किल्लालाई एउटा आँखा भएको राक्षस भन्छन् भनेर। मेमोलाई जेलमा लग्छन् र त्यहाँ वार्डेनलाई धेरै यातना गर्नु भनेर भनिन्छ। तर बिचरा मेमोलाई केही थाहै थिएन कि उसको साथमा के भइरहेको छ भनेर। उसलाई कुट्छन्, तर मेमोले घरिघरि सोधिरहेको थियो, म घर कहिले जाने? अब ओबा त्यही किलामा जान्छे। तब त्यहाँ त्यही भागेको सिपाही बसेको हुन्छ अनि ओबाले आफ्नो बाबाको बारेमा सोध्छे। तब उसले मलाई थाहा छ तिम्रो बाबाले मारेको होइन, ऊ आफै खसेको हो भन्छ। ओबाले यो मानिसले मेरो बाबालाई बचाउन सक्छ भनेर खुसी हुन्छ र उसको हजुरआमालाई भन्न त्यहाँबाट जान्छ। मेमोलाई सेल नम्बर 7 मा राख्छन्। त्यहाँ अरू पनि थुप्रै कैदीहरू थिए। वार्डेनले त्यसो गर्नु हुँदैन भन्दा पनि सिपाहीले ती कैदीहरूसँग भन्छ कि उसले सानी बच्चीको हत्या गरेको हो भनेर। अनि ती सबै कैदीले यो कुरा थाहा पाएर मेमोलाई सबैले पिट्छन्। यता ओबा र उसकी हजुरआमा हतार हतार त्यहाँ पुग्छन्। त्यहाँ पुग्दा त्यो मान्छे त्यहाँबाट भागिसकेको हुन्छ। यो देखेर ओबा धेरै रुन्छे। वार्डनले मेमोलाई कैदीबाट सुरक्षित राख्न अन्त ट्रान्सफर गर्न चाहन्छ, तर सेदाको बुवाले उसलाई फाँसी दिन चाहन्थ्यो। त्यसैले मेमोलाई त्यहीँ राख्न आदेश दिन्छ। अनि सेदाको बुवाको जुनियरले मेमोलाई फाँसी नहुँदासम्म कसैले हात नलगाउनु भन्छ। सेल नम्बर 7 को कैदीको लिडर अस्करोजलु हुन्छ। उसले भनेको सबै कैदीले मान्छन् अनि उसले युसुफले भनेको मान्छ, जसले दिनहुँ भित्तामा रहेको प्वाललाई हेरिरहन्छ।
तर त्यहाँको कोही कैदीलाई थाहा हुँदैन कि उसले किन त्यहाँ हेरिरहन्छ भनेर। त्यस सेलमा सलिम नामको एउटा कैदी हुन्छ। उसले हरेक 2 महिनामा केही अपराध गरेर त्यहाँ आउँछ, किनकि जाडोको मौसममा त्यहाँ आनन्दले बस्न सकोस्। अब सेलको सबै कैदीले सल्लाह गर्छन् कि मेमो अब उसँगै बस्छ भनेर। तिनी सबै कैदीलाई हाफिस पाप र पुण्यको उपदेश सुनाउँछ। उनीहरू सबैले उसको इज्जत गर्छन्। अर्कोतर्फ कोही पनि मेमोलाई राम्रो मान्दैनन्। जब मेमो अरूसँग साथी बन्न चाहन्छ तर उनीहरू सबैले उसलाई हेप्छन्, पिट्छन्। मेमोले जेलमा भएका स्वतन्त्र चराहरूलाई देखेर खुसी हुन्छ। त्यो बानीलाई सबैले पागलपन भन्छन्। जेलमा हुँदा अरू कैदीले आफ्नो घरको लागि चिठी पठाउँछन्, तर मेमोले ओबाको लागि लेखेको चिठी कहिले पुर्याइँदैन, किनकि मेमोलाई सबैले एक पागलको संज्ञा दिएका हुन्छन्। अब ओबाले आफ्नो बाबाको यादमा स्कुलै छोडिदिन्छे अनि सधैँ त्यही किलामा गएर बस्छे। एक दिन ओबाको टिचर ओबालाई भेट्न आउँछे अनि ओबालाई वचन दिन्छे कि यदि तिमी सधैँ स्कुल आयौ भने म तिम्रो बाबासँग भेटाउनेछु। तर केही दिनपछि मेमोलाई फाँसीको सजाय सुनाइन्छ। यो फैसला सुनेर ओबा र उसको हजुरआमा निकै निराश हुन्छन्। जब उनीहरू मेमोसँग भेट्न कोसिस गर्छन् तर सेदाको बुवाले उनीहरूलाई भेट्नै दिँदैन। यो देखेर वार्डेनलाई थाहा हुन्छ कि मेमोको सानो छोरी नि छि भनेर। तब उसले मेमोको सहयोग गर्ने सोध्छ। एक दिन ओबाले एक्लै जेलको बाहिर आफ्नो बाबालाई बोलाउन लाग्छ। ओबाको बोली सुनेर मेमो दौडेर बाहिर आउँछ, तर बाबा छोरीको कुरा हुन नदिँदै उनीहरूलाई सिपाहीले समाएर लग्छन्। यस कुराको लागि वार्डेन रिसाउँछ। उता सिपाहीले उसलाई भित्र लान लाग्छन् अनि अरू कैदीले मेमोलाई सम्झाएर आफ्नो सेलमा लग्छन्। छोरीसँग छुटेपछि मेमो झनै निराश हुन्छ। अब अरू कैदीलाई लाग्न थालिसकेको हुन्छ कि ऊ निर्दोष छ भनेर अनि उसको हालत देखेर उसलाई हस्पिटल वा मेन्टल हस्पिटलमा पठाउनु पर्ने लागेको हुन्छ। उनीहरू अब मेमोको ध्यान राख्न लाग्छन्। उसँग साथी हुन्छन्। उनीहरूले सोध्छन् मेमोलाई मृत्युदण्ड दिनुभन्दा पहिले कसै गरी उसको छोरीसँग भेट गराइदिउँ भनेर। एक रात अस्करोजलुलाई एउटा मान्छेले मार्न आएको हुन्छ। त्यसै बेला मेमो आएर उसलाई बचाउँछ। उसलाई बचाउँदा मेमोको पेटमा चोट लाग्छ अनि उसले मेमोले लगाएको गुण उसको छोरीसँग भेट गराएर तिर्छु भन्ने सोध्छ। अनि उसले आफ्नो मान्छेलाई यो काम गर्नको लागि आदेश दिन्छ अनि ती मानिसलाई लाग्छ कि ओबा अस्करोजलुको छोरी हो। अर्को दिन उनीहरूले जेलमा भेट्नका लागि ओबासँगै अस्करोजलुको श्रीमती पनि लिएर आउँछन्। अस्करोजलुले आफ्नो श्रीमतीसँग ओबाको बारे भन्छ, तर उसको श्रीमती रिसाउँछ अनि केही गरेर उसले आफ्नो श्रीमतीलाई सम्झाउँछ अनि ओबालाई टेबल मुनि लुकाएर सेल नम्बर 7 मा लिएर आउँछन्। ओबालाई देखेर सेलको सबै कैदी खुसी हुन्छन्। त्यति बेला मेमो बेडमा सुतिरहेको हुन्छ। त्यसै बेला उसको आफ्नी छोरीलाई देख्दा विश्वासै गर्दैन अनि ऊ आफ्नी छोरीलाई देखेर धेरै खुसी हुन्छ। मेमोले ओबालाई खुब माया गर्छ, उसलाई अँगालो गर्छ। ओबासँग हरेक कैदी साथी बन्छन् अनि ओबाले युसुफलाई भित्तातिर हेरेको देखेर उनीर जान्छ अनि सिर्फ ओबालाई मात्र थाहा हुन्छ त्यो भित्तामा युसुफलाई एउटा रुख देखिन्छ भनेर। ओबाले यो भनेपछि युसुफ पहिलोपल्ट मुस्कुराउँछ। अर्कोतर्फ ओबाले आफ्नी हजुरआमालाई लेखेको चिठी उसको हजुरआमाले भेटाउँछ। त्यसमा ओबाले आफ्नो बाबासँग भेट्न गएको छु भनेकी हुन्छ अनि ओबाकी हजुरआमा उसलाई लिन जानु पहिले नै उसलाई हार्ट अट्याक आउँछ र ऊ त्यहीँ लड्छ। ओबाले त्यो मान्छेको बारेमा अरू कैदीलाई भन्छ जसलाई ऊ अझै पनि खोजिरहेकी हुन्छ। अब उसको बाहिर जाने समय हुन्छ। बाहिर जानुभन्दा पहिले उसले सबै कैदीको बारेमा सोध्छ अनि ती कैदीले आफ्नो बारेमा भन्छन् कि त्यो जेलमा किन छन्। उनीहरू सबैले ओबालाई भन्छन् कि हामीहरू सबै बिरामी छौँ अनि बिरामीको नाममा उनीहरूले आफ्नो अपराध एकाएक गरेर सुनाउँछन्। तब हाफिसले भन्छ कि उसको कारणले उसको श्रीमती र छोराले छोडेर गए अनि उसले उनीहरूलाई बचाउन सकेन भनेर। अनि युसुफले भन्छ कि उसले गलत मान्छेको विश्वास गरेको थियो, त्यसैले म यहाँ छु। त्यति बेलासम्म वार्डेनलाई थाहा भइसकेको हुन्छ अनि ऊ त्यहाँ जान्छ। ओबालाई कैदीले पलङमुनि लुकाएका हुन्छन्, तर मेमोलाई के थाहा अनि उसले भनिदिन्छ। रिसाएको वार्डेनले उनीहरूलाई सेलमा बन्द गर्ने सजाय सुनाउँछ अनि अस्करोजलुले उसलाई बताउँछ कि मेमो निर्दोष छ अनि यस कुरालाई साबित एक गवाहले गर्न सक्छ। अनि उसले यो पनि भन्छ कि उनीहरूले सिर्फ वार्डेनलाई विश्वास गर्न सक्छन् किनकि वार्डेन एक इमान्दार व्यक्ति थियो। नाइल ओबासँग गएर त्यहाँ गवाहीको बारेमा सोध्छ अनि ऊ आफै ओबालाई घरसम्म पुर्याउन जान्छ। जब ओबा घर जान्छ अनि उसलाई थाहा हुन्छ कि उसकी हजुरआमा पनि उसकी आमाले जस्तै छोडेर गइसकेकी भनेर धेरै रुन्छ। अब नाइल त्यही किलामा जान्छ। त्यहाँ धेरै समयसम्म खोज्दा उसलाई एक बन्दुक मिल्छ अनि उसले बुझ्छ कि ओबाले साँचो भनेकी थिए। यो कुरा वार्डेनले सेदाको बुवाको जुनियर फारुकलाई भन्छ, तर फारुकले यस बारेमा केही गर्न सक्दिन भन्छ किनकि टर्कीमा मिलिट्री रुल चलिरहेको छ अनि सेदाको बुवा मिलिट्रीको चिफ हुन्छ, त्यसैले उसको विपक्षी कोही जान सक्दैन। तर वार्डेनले सत्य पत्ता लगाउन कोसिस गर्न चाहन्थ्यो। सेलमा ओबा र मेमोको मायालाई देखेर युसुफलाई आफ्नो छोरीको याद आउँछ जसलाई त्यही रुखको मुनि गाडेको थियो, जो उसलाई त्यो भित्ताको दागमा देख्छ अनि त्यो दाग भित्तामा मात्र नभएर उसको मनमा पनि रहेको हुन्छ। अब ओबा एक्लै भएकाले उसको टिचरले आफ्नो घरमा लग्छ र उसको ध्यान राख्छ अनि तिम्रो बाबासँग चाँडै भेट हुन्छ नानी भन्छ। उता अस्करोजलुले आफ्नी श्रीमतीलाई उसको छोराछोरीलाई सधैँ त्यस ठाउँबाट टाढा राख्न भनेको थियो अनि धेरै वर्षसम्म ऊ आफ्नो छोराछोरीसँग भेट भएको थिएन, तर केही दिनपछि उसले आफ्नै श्रीमतीलाई आफ्नो छोराछोरी पनि लिएर आउनु भन्छ। उसले मेमोको कारणले परिवारको महत्व थाहा पाएको हुन्छ। उसले आफ्नो परिवारसँग भेटेर यहाँबाट बाहिर आएपछि हामी कति टाढा जान्छौँ अनि नयाँ जिन्दगी सुरु गर्छौँ भन्छ। ओबाको टिचर जब मेमोलाई भेट्न जेलमा जान्छ, उसले थाहा पाउँछ कि उसलाई मृत्युदण्ड दिनको लागि आदेश आइसकेको छ अनि तयारी पनि सुरु गरिसकेको छ। टिचरको साथमा ओबा नि आएकी हुन्छ। उसलाई वार्डेनले नै छोडिदिएको हुन्छ अनि उनीहरू सेलको अरू कैदीसँग हाँसी खुसी कुरा गरिरहेका हुन्छन्। अब ओबाले मेमोलाई हजुरआमाको मृत्युको बारेमा बताउँछ अनि उनी सबैको अनुहारबाट खुसी हराएर जान्छ अनि मेमो पनि रुन लाग्छ। त्यो गवाह जसलाई उनीहरूले खोजिरहेका थिए उनीहरूले उसलाई भेट्याउँछन् अनि उसले मेमो निर्दोष छ भनेर भन्छ। यही कुरा फारुकले वार्डेनसँग भन्छ। जब यही कुरा सेदाको बुवालाई भन्छन् तब सेदाको बुवा त्यो मान्छेसँग कुरा गर्न जान्छ। जब उसले साँचो भन्न लाग्छ सेदाको बुवाले उसलाई मारिदिन्छ अनि अरूलाई ऊ भाग्ने कोसिस गरेको थियो त्यसैले उसलाई गोली चलाउनु पर्यो भन्ने हल्ला फैलाउँछ। अर्को दिन ओबालाई अन्तिमचोटि भेट हुन बोलाउँछन्, तर बिचरी ओबालाई के थाहा कि त्यो उसको बाबाको अन्तिम दिन हो भनेर। मेमोले पनि उसलाई भनेको हुँदैन कि त्यो दिन उसको अन्तिम दिन हो भनेर, तर उसले आफूलाई सम्हाल्नै सक्दैन र म ओबालाई छोडेर मर्न सक्दैन भन्दै रुन्छ अनि ओबालाई बहाना बनाएर ऊ आफ्नो सेलमा जान्छ। अब त्यस राति मेमोलाई फाँसी दिने समय आउँछ। ऊ रुँदै सबैसँग बिदा माग्न लाग्छ। ऊ रोकिन कोसिस गर्छ तर उसलाई थाहा भइसकेको हुन्छ ऊ अब रोकिन सक्दैन भनेर अनि उसलाई त्यो अपराधको सजाय दिइन्छ जुन अपराध उसले कहिल्यै गरेको थिएन। अर्को दिन ओबालाई भेट्न नाइल र वार्डेन आउँछन् अनि उसलाई एउटा डिब्बा दिन्छन् जुन डिब्बा युसुफले पठाएको हुन्छ अनि ओबालाई बताउँछन् कि 2 दिन पहिले युसुफले एउटा प्लान बनाएको थियो जसको लागि नाइल फारुकको साथै अरू कैदीले पनि साथ दिएका थिए अनि प्लान अनुसार युसुफ मेमोको बदला आफू फाँसीको सजाय लिन गयो अनि उसले आफूले गरेको पापबाट मुक्त हुन चाहन्थ्यो। मेमोलाई त्यहाँबाट लुकाएर बाहिर निकालिदिए अनि त्यसको साटो युसुफलाई फाँसीको सजाय दियो। लास्टमा ओबा र मेमोको फेरि भेट हुन्छ अनि उनीहरूलाई एक बोटमा त्यहाँबाट टाढा पठाइदिन्छन्। युसुफलाई दिएको फाँसीको सजाय टर्कीको अन्तिम सजाय थियो। मेमोलाई बचाउने युसुफलाई ओबाले कहिले भुलिनन्, सधैँ सम्झिरहे। साथीहरू, तपाईहरूलाई यो मुभी कस्तो लाग्यो? यदि मन पर्यो भने भिडियोलाई लाईक अनि च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।